बजार यतिखेर सकिसकेको छ करिब करिब। सुरक्षाकर्मीहरूको तैनात बाक्लै देखिन्छ। सीमा चोकको अवस्था यस्तो छ यतिखेर। हामी जस्ताको तस्तै यहाँहरूलाई देखाइरहेका छौँ। हेटौडाको सीमा चोकको सबैभन्दा व्यस्त चोक हो यो। व्यापारीहरू आफ्नो पसल आफ्नो सटर नआइपुग्दै आज डोजर चलेको छ। अहिले हेटौडा बजारको भर्खरैको दृश्य हो यो। म यतिखेर सीमा चोक हुँदै बुद्ध चोकतिर आइरहेको छु। यहाँको संरचनाहरू सबै भत्काइसकेको छ। देखिएको घर टहराहरू, सटरहरू, व्यापारिक जुन सटरहरू छ सबै भत्काइसकेको छ। शान्त देखिन्छ बिहानै। यहाँ प्राय सटरहरू खाली देखिन्न, तैपनि यो दृश्य बुद्ध चोकको। बुद्ध चोकमा यतिखेर डोजर चलिरहेको छ। यहाँ कैयन दशौंको सङ्ख्यामा एकैचोटि एकैपटक डोजर चलेको हामीले दृश्य देख्यौँ दर्शकवृन्द। यो हेर्न सक्नुहुन्छ, यो राप्ती रोडको व्यस्त बजार। यो हेटौडाको बिहानको दृश्य हो। भर्खरै घाम झुल्किन थालेको छ, तर हेटौडा बजार यतिखेर भत्केर एकैचोटि डोजर चलेर सकिसकेको छ। के होइन दर्शकवृन्द, यो बुद्ध चोकबाट उत्तरीतर्फको सडक हो। यतिखेर यो ठाउँमा पनि डोजर चल्ने तर्खरमा छ, तर भत्किएको संरचनाबाट निस्केको यो धुलोहरू अत्याधिक मात्रामा उडेको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यो बुद्ध चोक हो, यतिखेर डोजर चलिरहेको छ। दुईवटा तीनवटा डोजरले एकैचोटि बुद्ध चोकमा यतिखेर भत्काइरहेका छन्।
अब यो उता जान्छ नि आफ्नो सामान निकाल्न, यो अलिअलि हानेर जाने हो कि अहिले, अनि अर्कोचोटि हान्ने। अब निकाल्नु सक्छ, निकाल्नु पर्छ, तपाईँहरू निकालेन, निकाल्नु पर्ने हो।
ल दिदी पछाडि हट्नुहोस्, अब धेरै बेर भयो तपाईँ पछाडि हट्नुहोस्।
हट्दिनु हट्दिनु, अब जान्छौँ त अनि निकाल्न।
ए भाइ यता रातमाटीबाट।
टाइम। अब।